ढोकाको पछाडि चाहिँ ब्लुटुथको स्पिकर हुन्छ नि, त्यो राख्नु हुँदो रहेछ।
हजुर।
अनि आफ्नो मोबाइलबाट ब्लुटुथ कनेक्सन गर्ने क्या, अनि ब्लुटुथ कनेक्सन गरेर ढोकाको छेउमा राख्ने।
हजुर।
अनि सबैजना मुभी हेरेर हुन्छ नि त्यहाँनिर बसेर सुरज दाई हामी सबैजना। अनि दाइले चाहिँ त्यो भुतले तर्साएको त टक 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 आवाजहरू हुन्छ नि, त्यो आवाज चाहिँ मोबाइलबाट फाल्ने क्या ब्लुटुथमा। माया आउन वर भन्छन् सबै गाउँका मोरा, सानो माया के छ खबर आउनुभएको।
हजुर।
अनि म चाहिँ त्यो दिन मेरो कस्तो रेकर्डिङ थियो, हिजो होइन अस्तिको दिन हो, रेकर्डिङ थियो मेरो।
हजुर।
अनि म ड्याडीसँग भेट्न पाइनँ।
हजुर।
मैले भने हजुर घर जाँदै गर्नु, म बुधबार चाहिँ घर आउँछु, म पर्सि घर जाँदैछु। हराए धेरै जीवनमा आज तिमीमा आफै हराएको छु।
0424917. Senjal G. Menuka Ko Antarbartas already Humus K. 6:28 p.m. Plus 977 9860424917. Senjal G. Menuka Ko Antarbartas already Humus K. 6:20.
सेन्जलजी आज मेनुकाको इन्टरभ्यू गर्नु छ, रेडी हुनुहोस् है भनेर हजुरको मेसेज आएको छ, यो सेभ नभएको नम्बरबाट होइन।
हजुर।
अब
हजुर।
Plus 977 9860424917 77 9860 977
9860
हजुर।
9860424917.
424 होइन
Sir, plus 977 9860424917.
अँ।
4917बाट तपाईँको मेसेज आएको छ।
6:28
यसको मलाई सुन्न अलिक प्रब्लम भयो किनकि यो सानो आवाज छ। बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल। फेसबुक कसले चलाइदिन्छ होइन?
हजुर।
म भन्छु हजुर म आफै चलाउँछु।
हजुर।
अरे कसरी सम्भव छ, तपाईँ त आँखा देख्नुहुन्न।
हजुर।
सम्भव छ, हामी आँखा त देख्न सक्दैनौँ होइन, हामी आँखा देख्न सक्दैनौँ, तर हामीले सबै कुराहरू गर्न सक्छौँ।
त्यही त। हजुर। हजुर।
भनिगएँ, कोइलीको अगाडि कोइलीले कागको आवाज निकाल्न सकेन र कोइली डिसेबल हो, कागको अगाडि कागले कोइलीको आवाज निकाल्न सकेन भने काग डिसेबल हो क्या। जाने क्या बात है, जाने क्या बात है, जाने क्या बात है, जाने क्या बात है, नींद नहीं आती, बड़ी लंबी रात है। Thank you.
हजुर।
फेसबुक सामाजिक सञ्जाल, म बिहान एकचोटि सरर उठ्छु, उठेर आफ्नो कामहरू सक्छु, मतलब रियाज गर्ने के गर्ने गर्छु, अनि सरर मोबाइल हेर्छु, फेसबुकमा आएका म्यासेजहरू, नोटिफिकेसनहरू, रिप्लाईहरू दिने काम गर्छु।
हजुर।
अनि म फेसबुक बन्द गर्छु, आएका कलहरू उठाउँछु, हुन्छ हजुर गरौँ, टाइममा भ्याइँदैन भने अहिले समय छैन भन्छु, या मिलाउँ केही गरौँ भन्छु।
नमस्ते, ओएस नेपालमा स्वागत छ। म सेन्जल छु र आज मसँग हजुरहरूले एकदमै मन पराइदिनु भएको, एकदमै माया गरिदिनु भएको गायिका हुनुहुन्छ मसँग। पछिल्लो समय उहाँ भारतको रियालिटी सो सारेगमपमा टप 11 सम्म पुगेर नेपालको नाम रोशन गरेर आउनुभएको छ। उहाँ अरू कोही होइन, उहाँ मेनुका पौडेलजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई। सन्चै हुनुहुन्छ?
नमस्ते, thank you. एकदम सन्चै।
कसरी बितिरहेछ त दिनहरू?
दिनहरू यस्तै छन्, म्युजिकल्ली कामहरू छन्, अनि इन्टरभ्यू भन्यो, अनि यस्तै हो।
हजुर।
यो चाहिँ अलिकति खै देखाउनै पर्ने जस्तो मान्छु म, किनकि यो लाभेन मेनुका पौडेललाई नजुर्ने हो कि या जुर्ने हो कि होइन।
हजुर।
जहाँ एउटा सकारात्मक छ त्यहाँ नकारात्मक त भइ नै हाल्छ, जहाँ पोजिटिभ छ त्यहाँ नेगेटिभ हुन्छ र जहाँ नेगेटिभ छ त्यहाँ पोजिटिभ हुन्छ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो अलिअलि चाहिँ धर्मशास्त्रमा र कर्मशास्त्रमा दुइटै शास्त्रमा विश्वास गर्ने मेनुका पौडेल भएको हुँदाखेरि चाहिँ अब यो याद गर्नुपर्ने, यसो चाहिँ हेर्नुपर्ने अवस्था पनि छ।
ठ्याक्कै तपाईँले अब यो नेपाल आइडलबाटै चाहिँ म सुरु गर्छु अब मेरो करियर भनेर चाहिँ कसरी सोचेर चाहिँ तपाईँ अडिसनको लागि जानुभयो?
म नेपाल आइडलबाटै मेरो करियर सुरु गर्छु भनेर म गएको होइन, र सारेगमपबाटै चाहिँ करियर सुरु हुन्छ होला भनेर पनि एउटा त्यो सोच पनि थिएन।
हजुर। हजुर।
त्योभन्दा अगाडि रेडियो नेपालमा राष्ट्रिय स्तरीय गायन सम्मेलन 2072 सालको विनर पनि हो म। अनि त्यसमा पनि एकदम भाग्यशाली ठान्छु, किनकि त्यत्रो कलाकारको माझमा, त्यत्रो सङ्गीतकर्मीको माझमा उभिएर गाउँदाखेरि एकदमै आनन्द भएको थियो।
हजुर। हजुर।
फिल एकदम हुन्छ नि कुल, वाउ। त्यस पछाडि नेपाल आइडल आयो, ह्या जाउँ अब जहाँसम्म पुगिन्छ पुगिन्छ, भएन भने नेक्स्ट इयर ट्राई गर्ने, त्यो हिसाबमा गएँ, टप 11मा पुगेँ।
हजुर।
ओके, त्यो त मैले सोच्दै नसोचेको ठाउँमा पुगेपछि त कहाँ हो कहाँ धेरै भयो, सिक्न धेरै बाँकी छ। सारेगमपमा चाहिँ जाने जाने एकचोटि गएर हेरौँ अडिसनमा कस्तो हुँदो रहेछ, अब नकारात्मक आयो भने नेक्स्ट इयर ट्राई गर्ने, सकारात्मक आयो भने पनि ओके ठिकै छ, त्यो हिसाबमा गएको। कुनै पनि सोचाइ राखेर गएको होइन। सोचाइ त हुन्छ एउटा मान्छेको सपना, म्युजिकमै रमाउने सपना होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि अब जे होस् जे भनौँ ट्राई गर्छु भन्ने हिसाबमै गएको, अब पनि ट्राई गर्न बाँकी नै छ। मेनुका पौडेल भन्न पाउनु चाहिँ मलाई मेरो देशलाई चिनाएको फिल हुन्थ्यो जहाँसम्म लाग्छ। ओ नेपाली, अनि हिन्दी प्रोनाउन्सिएसन कसरी यति राम्रो हुन्छ नि, एउटा हिन्दी ल्याङ्ग्वेज कसरी बोल्न आएको तिमीलाई हुन्छ नि, यस्तो खालको किसिमको।
हजुर।
अब गीत गाउनु त स्वाभाविकै हो, अब गलत भए पनि सही भए पनि, तर एउटा जुन कन्डिसन हुन्छ भाषाको कन्डिसन होइन, त्यसमा पनि अलिकति सहजता वातावरण सिर्जना गराइदिनु भयो।
हजुर। हजुर।
अब त्यसले गर्दा एकदम खुसी छु। त्यसको लागि अब सपोर्ट मलाई गरिरहनु भएको थियो नरेन्द्र प्यासी सर होइन, जो अहिले आउनुभएको छ अमेरिकामा बसेर भए पनि यो गाउँ नानी त्यो गाउँ नानी, उहाँलाई त राम्रो थाहा छ, राम्रोसँगले थाहा छ हिन्दीकोहरू।
हजुर।
अब उहाँले उर्दू क्लास पनि लिएको, मैले उर्दू टिचरसँगै 6 महिना भन्नुहुन्थ्यो धेरै अगाडि, अनि उहाँले मलाई हेल्प गर्नुभयो मेसेन्जरको माध्यमबाट, फेसबुकको माध्यमबाट सिक्दै थिएँ।
हजुर।
अनि ठुल्ठुलो आर्टिस्टहरूको चाहिँ इन्टरभ्यूहरू सुन्ने, ए यो त प्रोनाउन्सिएसन यस्तो हुँदो रहेछ, गीतहरू सुन्दै अनि सबैसँग अग्रजहरूसँग बुझ्दै बुझ्दै साथीहरू बनाउँदै, इन्डियन कम्युनिटीको साथीहरू बनाउँदै फेसबुकमा, त्यो तरिकाले।
हजुर।
अनि
फेरि पनि अब टप 11सम्म त पुग्नु भयो सारेगमपमा होइन, फेरि पनि म गएर चाहिँ अब जित्छु भन्ने हिसाबले फेरि।
जित्छु भन्ने हिसाबले होइन कि मलाई किन फेरि जाउँ जस्तो लाग्यो भनेदेखि अब हेरौँ, अबको आफ्टर 5 इयर्स, 5 वर्ष पछाडिको कुरा हो।
हजुर। तपाईँ हजुर।
तर मलाई के लाग्यो, सारेगम, the voice of India र इन्डियन आइडल यति तिनवटामा एउटालाई ताक्ने विचार छ मेरो।
हजुर।
अब पनि अबको 2 वर्ष जतिमा एउटालाई, अनि अबको 2 वर्ष जति अर्कोमा, अनि अबको 2 वर्ष अर्कोमा, यसरी गरेर अब चारवटा the voice of India, Indian Idol, rising star, Saregama यति, किनकि इन्डियामा प्लेटफर्म ठुलो छ र हाम्रो नेपालमा पनि प्लेटफर्म ठुलो छ, ठुलो सानो जे भनौँ।
हजुर।
भोइस अफ नेपालमा जाँदा पनि हुन्थ्यो, तर मलाई चाहिँ किन किन इन्डियामै जाउँ, आफ्नो देशलाई पनि चिनाउँ।
हजुर। हजुर।
नेपालमा त मलाई नेपाल आइडलमा यहाँहरू सबैजनाले सपोर्ट गरि नै रहनु भएको, इन्डियामा गएर पनि नेपालीको सपोर्ट पाऊँ होइन, इन्डियामा गएर पनि नेपालको प्रतिनिधित्व गरेर आएको भन्ने होस् एउटा, र इन्डियामा गएर पनि वाउ नेपाली भन्ने होस्, मलाई मेनुका पौडेल चाहिँदैन भनिदिनुहोस् कि वाउ नेपाली होइन, हामीले गर्न नसके पनि नेपालबाट आएको रे भन्ने एउटा रेको हिसाब त हुन्छ नि त, जहाँसम्म पुगौँ होइन, सबैको आँखाको तारा बन्न सकौँ, नेपाल र भारतमा म्युजिकल इन्डस्ट्रीलाई अलि अलि बलियो रूपमा बनाउन सकौँ भन्ने हिसाब।
हजुर। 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 हजुर।
इन्डियामा पनि कलर्स, सोनी फरक फरक च्यानलबाट आफ्नो प्रतिभा देखाउन पाऊँ। त्यस कारणले गर्दाखेरि चाहिँ फरक फरक ढङ्ग, जस्तो द भोइसलाई मन पराउनेले मलाई द भोइसमा देख्न पाउनुहोस्, इन्डियन कम्युनिटी जे भनौँ, राइजिङ स्टार मन पराउनेले मलाई राइजिङ स्टारबाट पनि मेनुका पौडेल हो है, एक जमानामा सारेगमपमा पनि आएको थियो भन्ने खालको होस्, र लास्टमा चाहिँ सारेगमपमै गएर टुङ्गिने विचार छ होइन।
हजुर। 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 हजुर।
यो विषयमा म जोड्छु, हामी देख्न सक्दैनौँ, सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ, तर देख्न मात्रै सक्दैनौँ क्या हामी।
हजुर। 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 हजुर।
देख्ने मान्छेले गर्ने कर्मकाण्ड सबै गर्न सक्छौँ, हुन्छ नि, जहाँसुकै जाने, मतलब जहाँ पनि जान सक्ने, जस्तो किसिमले पनि डेभलप हुन सक्ने क्षमता हुन्छ हामीमा, त्यो हामीले युज गर्न सक्नुपर्छ।
हजुर।
अनि चाहिँ अब जति धेरै कर्महरू गरिरहनु भएको छ, अब मुभी इन्डस्ट्रीमा गीत गाइरहनु भएको छ, कसैले डान्स गरेर, त्यो पनि सकिन्छ, जस्तो पनि सकिन्छ।
हजुर।
अब जानको लागि मसँग मम्मी सपोर्टर हुनुहुन्थ्यो, अनि मम्मी र म गयौँ, किनकि जी च्यानल प्रतियोगितामा अब एकजना सपोर्टर चाहिन्छ भन्दा पनि अनि जानुपर्ने पनि हुन्छ, सबैको अभिभावक बोलाउनुहुन्थ्यो, जी टेलिभिजनले लिएर आउनु नै भन्नुभएको थियो।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि हामी दुईजना गयौँ। अब त्यो सबै कामहरू गर्नुपर्छ, केवल हाम्रो दृष्टि त छैन, सृष्टि त हामी गर्न सक्छौँ नि त होइन।
हजुर। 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 त्यही त, यसरी दृष्टिविहीन हुँदा पनि यत्रो आँट साहस गरेर जानुभयो होइन, आँट्नुभयो, कहाँबाट आउँछ यत्रो आँट साहस, के खानुहुन्छ तपाईँ?
ला खाने त केही पनि खाँदिनँ, जे यहाँहरूले खानुहुन्छ म पनि त्यही खान्छु।
हजुर।
खाने त त्यस्तो केही छैन होइन।
हजुर।
अब राम्रै छ फ्यामिली सपोर्ट, राम्रै छ फ्यामिली सपोर्ट नभएको भए त यहाँसम्म पुगिँदैन पनि।
फ्यामिली सपोर्ट कस्तो छ हजुरको? थोरै फ्यामिली जोड्न चाहेँ मैले।
अनि परिवारमा मेरो मम्मी ड्याडी अनि दुईजना बहिनीहरू छन्, बहिनीहरू पढ्दैछन्।
हजुर, थोरै परिवारको बारेमा केही खुलाउनुहोस् न। हजुर।
मम्मी ड्याडी वैदेशिक रोजगारमा बाहिर मलेसिया, अहिले भर्खरै घर आउनुभएको छ 2 दिन।
हजुर। हजुर। फ्यामिलीमा तपाईँलाई मात्र यो समस्या हो कि सबैजना कसै?
होइन, फ्यामिलीमा चाहिँ मलाई मात्रै हो, अनि अरू सबै राम्रै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
तर मलाई यो समस्या लाग्दैन क्या, यो समस्या होइन।
हजुर।
के हो भनेदेखि मान्छे 100 गुणमा 100 गुणै विज्ञ हुँदैन,
हजुर। हजुर।
बुझ्नुभयो?
हजुर।
100 गुणमा 100 गुण विज्ञ हुँदैन।
हजुर।
99% विज्ञ भयो भने एक त अभिज्ञै हुन्छ। जस्तो हामी डक्टर होइन क्या,
हजुर।
भनेको बुझ्नुभयो?
हजुर।
हामी डक्टर होइन, डक्टरको अगाडि हामी डक्टर होइन नि, हो, हामी डिसेबिलिटी हो क्या, होइन?
हजुर। हजुर, होइन। हजुर। हजुर। हजुर।
अब पाइलटको अगाडि पाइलटले डक्टरको काम गर्न सकेन भने पाइलट डिसेबल हो, भनेको बुझ्नुभयो?
हजुर।
कोही पनि मान्छे डिसेबल हुँदैन, कोही पनि मान्छेमा समस्या हुँदैन।
हजुर, बुझेँ।
त्यो भनेको भगवान्ले चाहिँ माथिबाट ल त यो गर, यसरी जा भनेर ढङ्गले बताइदिएको हुन्छ।
हजुर। हजुर।
त्यो कारणले गर्दा कर्ममा विश्वास गर्नुपर्छ। भनिहालेँ एउटा चाहिँ कोइलीको अगाडि कोइलीले कागको आवाज निकाल्न सकेन भने त्यो कोइली डिसेबल हो।
हजुर। हजुर। भनेपछि तपाईँले यसलाई चाहिँ तपाईँले आफ्नो स्ट्रङ पोइन्टको रूपमा लिनुहुन्छ।
लिनुपर्ने हुन्छ, किनकि हामी आँखा त देख्न सक्दैनौँ, होइन?
त्यही त। हजुर।
हामी आँखा देख्न सक्दैनौँ, तर हामीले सबै कुराहरू गर्न सक्छौँ।
हजुर।
भनिगएँ, कोइलीको अगाडि कोइलीले कागको आवाज निकाल्न सकेन र कोइली डिसेबल हो। कागको अगाडि कागले कोइलीको आवाज निकाल्न सकेन भने काग डिसेबल हो क्या,
हजुर। हजुर।
हो, त्यस्तो हो भन्न खोजेको चाहिँ।
हजुर।
यसको डेफिनेसन चाहिँ म यसरी लिन्छु यसलाई, ताकि अब मलाई मेरो दाजुले भन्न सिकाउनु भएको यसरी पनि।
हजुर। हजुर।
अब यही नै हो, हाम्रो मान्छे 100 गुणमा कुनै पनि 100 गुण विज्ञ हुँदैन, एक अनभिज्ञ हुन्छ।
हजुर।
ज्योतिषशास्त्रको अगाडि हामी ज्योतिषशास्त्र गर्न सक्दैनौँ भने हामी डिसेबल हो।
हजुर।
ज्योतिषशास्त्रमा त एउटा पोइन्ट छ नि त, सिङ्गरमा एउटा पोइन्ट छ, मुभी मेकरमा एउटा पोइन्ट छ, सबैमा एउटा एउटा कुरा कमी हुन्छ। त्यो कमी हामीमा आँखाको कमी हो, बस अरू केही होइन। अहिले अङ्कल आन्टी हुनुहुन्छ, म चाबेलमा बस्छु अहिले।
हजुर।
म चाहिँ अब प्रोग्रामहरूमा जान्छु अनि घरमा पनि बसिरहेको हुन्छु। पछिल्लो समयमा घरमै बसेँ होइन गएर, अनि प्रोग्रामहरूमा पनि व्यस्त भएँ।
हजुर। हजुर। हजुर।
अनि अहिले चाहिँ अब काठमाडौँ आउँदाखेरि चाहिँ अङ्कल आन्टी हुनुहुन्छ, यहीँ बस्छु म।
हजुर।
अनि यस्तै छ सपोर्ट भनेको। अब एउटा मायालु मान्छे भएपछि मायालु सपोर्ट पनि हुन्छ होइन, त्यस कारणले अहिले यतै छु।
हजुर। तपाईँले ठ्याक्क भारतको रियालिटी सोमा अडिसनमा ठ्याक्क कुन गीत गाउनुभएको थियो मेनुकाजी?
जाने क्या बात है।
ओके, त्यो थोरै गुनगुनाइदिनुहोस् न।
ओके। जाने क्या बात है, जाने क्या बात है, जाने क्या बात है, जाने क्या बात है, नींद नहीं आती, बड़ी लम्बी रात है। Thank you.
हजुर।
फेसबुक सामाजिक सञ्जाल, म बिहान एकचोटि सर उठ्छु, उठेर आफ्नो कामहरू सक्छु, मतलब रियाज गर्ने के गर्ने गर्छु, अनि सर मोबाइल हेर्छु, फेसबुकमा आएका म्यासेजहरू, नोटिफिकेसनहरू, रिप्लाईहरू दिने काम गर्छु।
हजुर।
अनि म फेसबुक बन्द गर्छु, आएका कलहरू उठाउँछु, हुन्छ हजुर गरौँ, टाइममा भ्याइँदैन भने अहिले समय छैन भन्छु, या मिलाउँ केही गरौँ भन्छु। कसैको चित्त दुखाउने काम मैले आजसम्म गरेको छैन।
हजुर, तपाईँले आएका कलहरू उठाउँछु भन्नुभयो होइन, कसरी चाहिँ उठाउनुहुन्छ, कसरी चाहिँ चलाउनुहुन्छ, थोरै हामीलाई देखाइदिन मिल्छ?
सो मिल्छ, एकदम मिल्छ।
मिल्छ? हुन्छ, म तपाईँलाई यहाँ मोबाइल दिन्छु। कसरी चाहिँ तपाईँले डेली लाइफमा कसरी चलाइराख्नु भएको छ त्यही अनुसार देखाइदिनुहोस् न, हाम्रो अडियन्सहरूलाई पनि देखाइदिनु।
हुन्छ। हजुरको फोन कुन हो?
मेरो आइफोन हो।
आइफोन हो।
हजुर।
यसमा टकब्याक छैन अहिले है, टकब्याक छैन है।
के भन्नुभयो?
जानुहोस् सेटिङमा जानुहोस् त, जेनरल,
छैन छैन छैन। सेटिङमा गएँ। हजुर। जेनरलमा है, भन्नुहोस् है। जेनरलमा गएँ।
एक्सेसिबिलिटी,
गएँ।
अनि त्यहाँ भोइस ओभर अन गर्नुहोस्।
भोइस ओभर, हजुर, अन भयो, अन भयो।
एक मिनट है, मलाई देखाउनुहोस् त। दिनुहोस्, मलाई दिनुहोस्, दिनुहोस् त,
साउन्ड।
Assisted touch, assisted touch, assisted, assisted touch,
म बढाउँदैछु।
हस्।
assisted, assisted, assist, assisted, assisted touch menu.
यसमा कभर हालेको हो, निकाल्ने है।
हजुर, हस् हस्।
यसमा अलिकति टक ब्याकको साउन्ड आएन, अनि यहाँनिर हाम्रो दर्शक श्रोतालाई सुन्न अप्ठ्यारो हुन्छ भनेर।
Assistive touch menu. Assistive touch menu. Double tap to open the menu. Settings. Settings. Voice.
अब
Voiceover. Accessibility. Accessibility. Back button.
Accessibility back भन्नु होइन। अब यो जस्तो मैले चाहिँ नि यसको यो टक ब्याकको साउन्ड सानो रहेछ,
हजुर।
Access. Vision. Voice. Magnifier.
बढाउने प्रयास गरिरहेको छु।
Off. Display a comment.
Okay, यति नै साउन्ड रहेछ यसको होइन।
Voice.
हजुर।
अब यो चाहिँ भोइस ओभर अन गरेपछि यो बोल्न थाल्छ। यो मलाई धेरैले सोध्ने क्वेसन हो, प्रश्नको लागि धेरै धेरै धन्यवाद छ।
हजुर।
मलाई कति म्यासेजहरू आइरहेको हुन्छ, मेनुका बहिनी तपाईँको फेसबुक कसले चलाइदिन्छ होइन?
हजुर।
म भन्छु हजुर म आफै चलाउँछु।
हजुर।
अरे कसरी सम्भव छ, तपाईँ त आँखा देख्नुहुन्न।
हजुर।
सम्भव छ, किन सम्भव नहुनु, मजाले सम्भव छ
User 769604. Videos.
हजुर।
भन्छु म।
हजुर।
अनि
Vision. Accessibility. General. General. Back button.
अब मैले यो हजुरको चाहिँ यो चलाएँ होइन।
App Store.
हजुर।
अब यो यसले भनिरहेछ
Photos.
Photo Camera निकालेँ, यी क्यामेरा
Camera.
हजुर।
निस्क्यो नि है, निस्क्यो क्यामेरा।
अँ अँ निस्क्यो निस्क्यो हजुर।
अब म एउटा फोटो खिच्दैछु,
Camera. Take picture. Button.
Take picture यहाँ भनिरहेछ नि, जस्तो यी
हजुर। अँ, तपाईँले आफ्नै फोटो खिच्नुभयो।
यसरी सेल्फी हान्ने मोडहरू हुन्छन् होइन।
हजुर हजुर हजुर।
अब यस्तो कुराहरू हुन्छ। अब जस्तो
Take picture. Take camera chooser. Back facing. Take picture. Right.
अब सेल्फी मोड
हजुर।
Take picture. Camera chooser. Back face. Camera chooser. Front facing.
आयो, अगाडि आयो होइन।
हजुर।
यी फ्रन्ट फेसिङ भनिरहेको छ, क्यामेरा चुजर फ्रन्ट फेसिङ, यसले बोल्छ क्या।
हजुर।
भनेको मतलब अहिले यो एउटा टक ब्याक भन्ने अप्सन हुन्छ जुनसुकै। अब म हजुरको के गर्न पर्यो ल भन्नुभयो।
Productive. Home. Set. Google. Calculate. Messages.
म्यासेजमा गएर म्यासेज पढिदिनुहोस् न त।
ओके, म्यासेजमा गएँ होइन, म्यासेजमा गएँ।
हजुर। हजुर।
Messages.
अब म पढ्दैछु।
हजुर।
Plus 977 9860424917. Central G Manuka Ko Antarbartas already Humus Hey. 6:28 p.m. Plus 977 9860424917. Central G Manuka Ko Antarbartas already Humus Hey. 6:20.
सेन्जलजी आज मेनुकाको इन्टरभ्यू गर्नु छ, रेडी हुनुहोस् है भनेर हजुरको म्यासेज आएको छ, यो सेभ नभएको नम्बरबाट होइन।
हजुर। हजुर।
अब
Plus 977 9860424917. Central G Manuka Ko Antarbartas already Humus Hey. 6:28 p.m. Plus 977 986042.
एउटा मात्रै म्यासेज आएको रहेछ हजुरकोमा होइन।
हजुर। हजुर। हजुर।
अब यसलाई ब्याक गरेँ मैले। अब चाहिँ यो चाहिँ कस्तो हुन्छ भनेदेखि टक ब्याक भन्ने एउटा अप्सन हुन्छ।
अब हजुर। हजुर।
कम्प्युटर चलाउँदाखेरि पनि हामी सबै टक ब्याकबाटै गर्छौँ, मोबाइल चलाउँदाखेरि सबै हामी
म्यासेज चाहिँ कसले पठाएको रहेछ सेन्जल मेनुकाजी?
Okay
App Store. Photos. Camera. Clock. Pro. Home. Calc. So. Messages.
म्यासेजमा गएँ म नम्बर चेक गरेँ, तपाईँको नम्बर सेभ छैन,
हजुर।
Search.
यहाँ नम्बर सेभ छैन हेर्नुहोस्।
Plus 977 9860.
9860
977 9860424917.
हजुर।
424 होइन,
Search. Plus 977 9860424917.
अँ।
4917बाट तपाईँको म्यासेज आएको छ।
6:28
यसको मलाई सुन्न अलिक प्रब्लम भयो किनकि यो सानो आवाज छ।
हजुर।
अनि अब यो म्यासेजबाट तपाईँलाई मेनुकाको आज इन्टरभ्यू गर्नु छ, रेडी हुनुहोस् है भनेर म्यासेज आएको छ।
हजुर। के
अनि यो चाहिँ टकब्याकको माध्यमबाट चलाउने हामी आइफोन।
ल यो म अर्को मोबाइल लिन्छु होइन मेनुकाजी, यसबाट यसमा पनि गरौँ न त होइन, यसमा अलिक ठुलो साउन्ड पनि आउँछ।
हुन्छ हुन्छ,
अब यसमा सेटिङ्समा जानु पऱ्यो होइन पहिला।
जानुहोस्, सेटिङमा जानुहोस्,
सेटिङ्स, हजुर सेटिङमा गएँ म, जेनरलमा जानु पऱ्यो, अनि एक्सेसिबिलिटीमा जानु पऱ्यो, भोइस ओभर टर्न गर्नु पऱ्यो होइन।
हजुर जेनरलमा जानुहोस्, एक्सेसिबिलिटीमा अन गर्नु पऱ्यो, ल्याउनुहोस्।
Voiceover on.
टर्न भयो।
Settings.
ल।
अब
Voiceover.
हजुर।
Accessibility. Back. General. Back button.
मैले हजुरलाई के गर्न पर्यो?
FaceTime.
लु हजुरको नम्बर भन्नुहोस्, म यहाँ फोन गरेर देखाउँछु हजुरलाई।
Double tap to open.
ल मेरो नम्बर
Mail.
एक
है त।
Cal.
Minute है,
ल ल।
Clock. Weather. New. Home. No. Jot. Contact. Selected. Favorite. Contact. Keypad.
ल नम्बर भन्नुहोस्।
Tag. 4 of 5.
सक्नुहोस् है।
Messages.
बन्द हुँदैन त्यो,
ल।
Messages.
बन्द हुँदैन, म गरिदिन्छु, के हुँदैन, फोन आउँछ।
ल म नम्बर भन्छु है त।
नम्बर भन्नु, 98,
Pound.
9860
एक मिनट,
9. 9. 8. 8. 9.
660 भयो।
9. 6.
6।
6. 0.
यो अलिक ढिलो बोल्छ अनि मलाई चाहिँ छिटो छिटो बोल्ने मनपर्छ कि, यो सेटिङ मिलाउनु पर्छ।
0.
9860 भयो।
भयो, 42, okay,
4242। हजुर।
4.
4
4. 3. 2.
2
2.
49
7. 4. 4. 9.
4 9।
9.
17।
1. 1. 7. 7.
अब म हजुरलाई कल गर्दैछु,
8. 9. 0. Pound.
हस्।
Call. But.
Phone आयो।
आउँदैछ, जाँदैछ, गयो।
हेर्नुहोस्, चेक गर्नुहोस्, फोन आयो कि आएन?
हजुर, फोन आयो।
आयो होइन?
आयो आयो आयो।
आयो नि? ओके, यसरी हो। चलाउँदा चलाउँदै बानी हुन्छ, सिक्नु पर्दैन यसलाई।
हजुर, बानी हुन्छ चलाउँदा चलाउँदा थोरै।
हजुर, लागेन, सरी, लागेन मलाई टाइम, लागेन।
हजुर, लागेन।
चलाउँदा चलाउँदै अब जस्तो अहिले मैले नयाँ फोन हजुरको अगाडि चलाएँ, केही ढिला भयो, तर यो एक डेढ घन्टा, एक डेढ घन्टा जस्तो फोन खेलायो भने फेरि मजाले चलाउँछु।
हजुर हजुर। हजुर, अहिले गीतहरू कतिको आइरहेछ, कतिको रेकर्डिङ भइरहेछ?
आइरहेछ, रेकर्डिङहरू भइरहेछ नि।
हजुर, त्यो गीत गुनगुनाइदिनु न थोरै।
हुन्छ एकदम। यो चाहिँ मणि भट्टराई दाजुको शब्द अनि बिबी अनुरागी सरको सङ्गीत अनि मेरो स्वर, अनि मैले सिङ्गल पनि गाएको छु, अनि गायक रामकृष्ण ढकाल सरले सिङ्गल पनि गाउनुभएको छ, अनि मेरो सिङ्गलमा पनि आइसकेको छ, अनि यो चाहिँ रामकृष्ण सरको र मेरो आवाजमा डुएट पनि आइसकेको छ।
हजुर हजुर हजुर
म यही गीत सुनाउँदैछु।
हजुर हजुर हजुर।
हराए धेरै जीवनमा, आज तिमीमा आफै हराएको छु। हराए धेरै जीवनमा, आज तिमीमा आफै हराएको छु। गल्ती नहोस् फेरि कतै, मैले तिमीलाई मन पराएको छु, मैले तिमीलाई मन पराएको छु। हराए धेरै जीवनमा, आज तिमीमा आफै हराएको छु। Thank you.
तपाईँले मन पराउनु भएको को छ?
तपाईँलाई
तपाईँको मनमा मै छु त।
एकदम, अनि ओएस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई
तपाईँलाई मनपर्ने गायक चाहिँ को हुनुहुन्छ?
सबैजना यस्तो
हुन त सबैजनाको राम्रो छ आवाज, सबै राम्रो हुनुहुन्छ, तर पर्सनली फेभरेट हुन्छ नि त एउटा सबैको, त्यो चाहिँ मैले सोध्न चाहेँ हजुरलाई।
स्वरूप राज आचार्य गायकमा
स्वरूपराज आचार्य। हजुर हजुर। अनि गायिकामा?
उहाँको मलाई एकदम चाहिँ नि मिठास, अहिलेको जेनेरेसनको गर्दैछु म, किनकि अहिलेको होइन, उहाँ त एकदम हामी एकदम सिनियर हुनुहुन्छ, म उहाँलाई एकदमै मान्छु।
हजुर
तर गीत सङ्गीत यस्तो खालको चाहिँ हुनुपर्छ भन्ने धारणा उहाँमा छ, सबैमा नभएको होइन, सबैमा छ, तर उहाँको भोकलमा यस्तो एउटा मिठासपन छ नि, वाह क्या बात है।
हजुर हजुर
उहाँको एकदमै मिठास छ क्या, मलाई उहाँको भोइस क्वालिटी एकदम मनपर्छ र कम्पोजिसन धेरै मिठो मिठो लाग्छ।
हजुर
स्वरूप राज आचार्य दाई।
हजुर।
अनि
गायिकामा चाहिँ?
गायिकामा अब अन्जु दिदीहरू सबै नै मनपर्छ, एकदम सबैको प्रिय लाग्छ तारादेवी। अनि पुरानो सिङ्गरहरूमा भक्तराज आचार्यजी, भजन शिरोमणि, एकदम
हजुर। प्रताप निशान्तको याद कतिको आउँछ तपाईँलाई?
एकदमै। नेपाल आइडल सिजन फर्स्टमा चाहिँ हाम्रो सुरज दादा एकदम मलाई एकदम माया गर्नुहुन्छ।
हजुर हजुर
सुरज दादाले के बदमासी गर्नुहुन्थ्यो भने, बदमासी त नभनौँ यसलाई, सबैजना हामी दिदीहरू सबैजना भएर चाहिँ मुभी हेर्न बस्नुहुन्थ्यो कि राति राति।
हजुर हजुर हजुर
अनि सुरज दादाले पछि आफै भन्नुहुन्थ्यो, त्यो कुरा पछि थाहा हुँदैन थियो।
हजुर
अनि त्यहाँनिर चाहिँ एक जमानामा हामी बसेको होटलमा भूत आउँछ भन्ने कुराहरू पनि काका, लक्ष्मण काका जो डाइरेक्टर सर, मैले सुरुदेखि काका भन्ने भएको भएर अहिले पनि मुखमा काका नै झुन्डिन्छ।
हजुर
अनि दाइले चाहिँ अब ढोकाको पछाडि चाहिँ ब्लुटुथको स्पिकर हुन्छ नि, त्यो राख्नु हुँदो रहेछ।
हजुर
अनि आफ्नो मोबाइलबाट ब्लुटुथ कनेक्सन गर्ने क्या, अनि ब्लुटुथ कनेक्सन गरेर ढोकाको छेउमा राख्ने, अनि सबैजना मुभी हेरेर हुन्छ नि त्यहाँनिर बसेर सुरज दाई हामी सबैजना।
हजुर
अनि दाइले चाहिँ त्यो भूतले तर्साएको त टक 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 आवाजहरू हुन्छ नि, त्यो आवाज चाहिँ मोबाइलबाट फाल्ने क्या ब्लुटुथमा। अनि त्यो ब्लुटुथमा फालिसकेपछि त्यहाँनिर आवाज आयो नि, सबैजना भूत आयो, यहाँनिर भूत छ, यहाँनिर तर्साउने भरे त त्यो बदमासी काम कसले भन्दा सुरज दाले गर्नु हुँदो रहेछ।
हजुर
अनि पछि मात्रै थाहा भयो। रमाइलो क्षणहरू त कति छ कति। अब निशु दादाहरू हामी सबैजना, निशान दादाले चाहिँ अनि सबको एक्टिङ गर्ने, मेरो पनि एक्टिङ गर्ने, मेनुकाले यसरी गाउँछ बसेर भन्ने देखाउने, अनि पछि गाली गर्ने, रिसाउँथे, अनि तिमीलाई यत्तिकै भनेको मात्रै हो भन्ने किसिमको हुन्छ नि।
हजुर हजुर।
हाम्रो रमाइलो हुन्थ्यो फ्यामिली।
एकदमै रमाइलो।
हजुर, निशान्तले चाहिँ हजुरको एक्टिङ गर्नुहुन्छ भन्नुभयो होइन, तपाईँले चाहिँ कसको एक्टिङ गर्न सक्नुहुन्छ त?
मलाई त आउँदैन कसैको पनि। निशान दादाले चाहिँ उसले चाहिँ अब म चाहिँ त्यत्तिकै अब निशु दादा भनेर बोलाउँछु अहिले पनि होइन।
हजुर।
जे होस् एकदम माया लाग्छ, हामी सँगै बसेको मलाई पनि माया गर्नुहुन्छ दाजु दिदीहरू सबैजनाले। 18जना टप 18 जति पनि थियौँ त्योभन्दा अगाडि पनि सबैले माया गर्नुहुन्छ। तर पनि अनि एउटा फ्यामिली चाहिँ 18जना जोइन भएर बस्यौँ होइन 2-3 महिनासँगै। उसले चाहिँ मेरो रियाज गर्दा बस्नेको ढङ्गहरू पुरै एक्ट गर्ने क्या, त्यहाँनिर सबको एक्ट गर्ने क्या, ऊ यसो गर्छ ऊ यसो गर्छ सबको क्या, त्यस्तो हुन्थ्यो।
हजुर। हजुर, भ्यालेन्टाइन डे पनि आइसक्यो मेनुकाजी होइन, थोरै मैले प्रेमतिर जोड्न चाहेँ है, तपाईँको रिलेसनसिप स्ट्याटस के छ आज भनिदिनुहोस् हामीलाई, जनता जान्न चाहन्छ।
एकदम। के गरौँ, हजुरसँग राखौँ, हजुरसँग राखौँ,
होइन, मसँग भन्दा मसँग त छँदैछ नि होइन।
हजुरलाई नै फुल लिएर आउँछु नि। म भ्यालेन्टाइन डेमा म एकदमै बिहानै फेसबुक लाइभमा आएर जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई I love you भन्न चाहन्छु।
हजुर। अब विवाहको चाहिँ के सोच्नु भएको छ त तपाईँले?
त्यो चाहिँ अब खै ज्योतिष शास्त्रै देखाउनुपर्छ होला, मलाई थाहा छैन, किनकि अब मेरो अब पढ्नुपर्ने छ।
हजुर।
मैले +2 गर्दा गर्दै नेपाल आइडल आयो, सारेगमप आयो, अनि अब अहिले उमेर पनि छ, मेरो पढ्ने उमेर पनि छ, सबै गर्ने उमेर।
हजुर।
27 वर्षको उमेरमा त मैले सबै मास्टर पनि गरिसक्छु। अब म इन्डिया जाँदैछु पढ्नको लागि 7 वर्ष प्याकेजमा।
हजुर।
अनि त्यस कारणले गर्दा +2 गर्दा गर्दै मैले +2लाई रोकेँ, अनि भन्दा पनि गरेर अनि +2 सकेर बसिरहेको छु।
हजुर।
अब ब्याचलर गर्नलाई चाहिँ इन्डिया जानुपर्छ मैले होइन।
हजुर। हजुर।
अनि सायद अब 4 वर्ष ब्याचलर, मास्टर 2 वर्ष गर्दा 6 वर्ष लागि नै हाल्छ होइन।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अब इन्डिया जाँदैछु पढाइ सकेर। त्यो चाहिँ अब म चाहिँ कुनै पनि कामहरू गर्दा अलिकति हेराउने देखाउनेतिर पनि विश्वास गर्छु। थोरै अलि राम्रो जान्ने, राम्रो आफूले मान्नुपर्ने सिनियर होइन, आशीर्वाद लिनुपर्ने मान्छेहरूसँग। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो सबै कुरा चाहिँ विचार गर्नुपर्छ, त्यो मैले भन्ने कुरा होइन। अब आउनुभयो लाइफमा भने त्यो लाइफको कुरो हो, एक्सेप्ट गर्नु पनि पर्छ, त्यो लाइफको कुरो हो।
हजुर। हजुरको बुबा बाहिर हुनुहुन्छ भन्नुभयो, मलेसिया हुनुहुन्छ भन्नुभयो होइन, भेट भयो, आउनुभयो बुवा?
हजुर आइसक्नुभयो उहाँ, 2 दिन भयो आउनुभएको।
हजुर।
अनि म चाहिँ त्यो दिन मेरो कस्तो रेकर्डिङ थियो, हिजो होइन अस्तिको दिन हो, रेकर्डिङ थियो मेरो।
हजुर।
अनि म ड्याडीसँग भेट्न पाइनँ।
हजुर।
मैले भने हजुर घर जाँदै गर्नु, म बुधबार चाहिँ घर आउँछु, म पर्सि घर जाँदैछु, बुधबार भनेको 6 तारिकमा घर जाँदैछु। चाहिँ आज कति गते भयो,
हजुर। आज कति गते हो आज?
ठिक छ, ओके समथिङ, बुधबार म घर जाँदैछु अनि घरमै भेट हुन्छ।
हजुर। हजुर, 21 गते आज।
21 गते।
हजुर, इन्डिया जाने पनि कुरा आइरहेछ, अब घर गएर इन्डिया जानुहुन्छ कि अब?
घरमा मेरो 2 दिन बसाइ हुन्छ, अनि शनिबार बिहान म 9 तारिकमा इन्डिया मणिपुर जाँदैछु।
हजुर। हजुर, इन्डिया चाहिँ के को लागि फेरि केही रियालिटी सो हो कि घुमघाम?
म घुमघाम अनि अलिअलि गएपछि अब नेपाली कम्युनिटी धेरै हुनुहुन्छ, प्रोग्रामहरू पनि हुन्छ।
हजुर, घुमघाम। हजुर। हजुर।
जे होस् एकदम मलाई माइन्ड फ्रेस बनाउनुपर्छ, सबैसँग भेटौँ, वाउ कस्तो छ यो ठाउँ भन्छ नि, एउटा कल्पना गरी गरी माइन्डमा चाहिँ फोटो क्याप्चर गरी गरी घुम्छु म।
हजुर।
मान्छेले सेल्फी लिँदै हुनुहुन्छ गर्नुहुन्छ, म चाहिँ माइन्डले सेल्फी लिँदै लिँदै हिँड्छु। अनि त्यो कारणले गर्दाखेरि चाहिँ घुम्न अनि माइन्ड फ्रेस बनाउन त्यस पछाडि म इन्डियाकै प्रोग्रामहरू छ मेरो, दिल्लीको अप्रिलमा होइन, स्टेज सो छ, एकदम कन्सर्ट छ सुदेश वाडकरजीसँग पर्फर्म गर्।
हजुर। इन्डियन, हजुर। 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 हजुर, स्टेज सो छ भनौँ न होइन? हजुर। हजुर। अहिले अब इन्डिया अब जाने भन्नुभयो होइन, रियालिटी सो, इन्डियन रियालिटी सोमै फर्किनु हुँदैन कि के हो?
मेरो पढाइ पनि इन्डियामै हुन्छ अब। हजुर होइन, मतलब चाहिँ फर्के अब 2 महिना 3 महिनामा नेपाल आइरहन्छु, किनकि मेरो यहाँ अब जस्तो इन्डिया जान्छु, मलाई कतिले गीत पठाउनुहुन्छ, त्यो गीतको कलेक्सन गर्नुपर्छ मैले, अनि आएर 2-3 महिनामा आएर सबै रेकर्ड गरेर अनि फेरि जाने हो। म नेपाली, जहाँ जहाँ नेपाली त्यहाँ त्यहाँ मेनुका पौडेल, जहाँ जहाँ मेनुका पौडेल त्यहाँ त्यहाँ नेपालीपन।
हजुर।
थाहा छैन, अब चाहिँ देखाएर हेराएर अलिकति सिक्ने तरिकाले जान्छु।
हजुर।
यो रेला मात्रै हो, जस्ट म चाहिँ जोइन गर्छु, किनकि मैले धेरै कुराहरू सिक्न बाँकी छ।
हजुर।
सारेगमपमा मैले अझै अगाडि बढ्ने मौका पाए हुन्थ्यो भन्ने लागेको होइन कि हो, तर पनि अझै धेरै सिक्ने मौका पाए हुन्थ्यो भन्ने हिसाबमा म गइराखेको छु। किनकि कहिले कहिले हामी अगाडि पर्दामा आउनुपर्छ जस्तो लाग्छ।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अब हेरौँ, मेरो अझै पनि ड्रिम मरेको छैन क्या इन्डियन रियालिटी सोबाट उयो गर्नेलाई होइन। अब सबैको माया हो, सबैको सपोर्ट हो, जसले मलाई सपोर्ट गर्नुहुन्छ सबैको सपोर्ट हो, सबैको आशीर्वाद हो।
हजुर।
त्यो आशीर्वादलाई चाहिँ धारण गर्दै म अगाडि बढ्नुपर्छ।
हजुर, तपाईँले रियालिटी सो सारेगमपमा उदित नारायण झाजी आउनुभएको थियो होइन, उहाँबाट चाहिँ तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो त?
एकदम माया गर्नुभयो, अनि गीतले पनि उहाँले मलाई सपोर्ट गर्नुभएको थियो।
हजुर।
सबैजनाले एकदम माया, उदित नारायण झा मात्रै नभएर जति पनि आउनुभयो, प्रीति चिन्ता, रविना टन्डन, निशा होइन, सबैजनाले चाहिँ एकदम राम्रो सपोर्ट गर्नुभयो।
हजुर। उहाँ उदित नारायण झाको एउटा तपाईँलाई मनपर्ने गीत गाउनु पर्दा कुन कुन गाउनुहुन्छ त हजुरले? गुनगुनाइराख्ने
हिन्दी कि नेपाली?
जुन भए पनि मनपर्ने हजुरलाई।
मलाई मायाको बारीमा प्रीतिको फुल।
हजुर, गाइदिनुहोस् न त थोरै सुनौ।
मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। Thank you.
कति मिठो आवाज छ मेनुकाजी, थोरै बाँड्न मिल्दैन?
Love you, love you, love you.
थोरै बाँड्न मिल्दैन आवाज?
के गरौँ, हुन्छ डाक्टरसँग भेटौँ एकचोटि होइन, के गर्दा मिल्छ सल्लाह गरौँला।
थोरै मलाई दिनुहोस् न, कति मिठो छ। हजुर हजुर। म हाम्रो भ्युअर्सलाई के भन्न चाहनुहुन्छ हजुर?
एकदमै धेरै धेरै धन्यवाद छ यहाँहरूकै सपोर्टले, यहाँहरूकै मायाले, यहाँहरूकै आशीर्वादले, यहाँहरूकै हौसला, यहाँहरूकै प्रेरणा, जे भनौँ सबैले म यो ठाउँमा आइपुगेको छु।
हजुर
मलाई फलो गर्नुहोला र यहाँहरूको सुझाव सल्लाह प्रतिक्रिया जे छ मलाई फेसबुकमा पठाउनुहोला। मेनुका पौडेल सर्च गरेर मेरो प्रोफाइलमा गएर फलो गर्नुहोला र म्यासेजमा गएर मलाई म्यासेज पठाउन सक्नुहुन्छ।
हजुर हजुर हजुर
नराम्रा कुराहरू बढी औँलाइदिनु भयो भने मैले सुध्रिने मौका पाउँछु होइन। त्यस कारणले गर्दाखेरि जे छ नराम्रो यहाँलाई लागेको सबै पठाइदिनु होला।
हजुर। नेपाल आइडलको जुन जज हुनुहुन्छ इन्दिरा जोशी, उहाँको हजुरलाई मनपर्ने गीत कुन हो? एकचोटि गुनगुनाइदिनुहोस् न।
अबुई मलाई त उहाँको गीतै आउँदैन।
हजुर, जाँदा जाँदै अब यस हजुर।
आउँछ, उहाँको गीत आउँछ, जस्तो चौबन्दी चाहिँ सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, सानो माया के छ खबर, चौबन्दी चोली अनि र मलाई यस्तो खालको गीत गाउने आउँदैन। निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, निरा। Thank you.
हजुर हजुर, यति आँट गरेर यति उ गरेर अगाडि बढ्नु भएको छ होइन। हजुर जस्तै अब जति पनि दृष्टिविहीन हुनुहुन्छ नि, जसले चाहिँ म सक्दिनँ केही गर्न भनेर हारेर बस्नु भएको छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हार्ने भनिँदैन यसलाई चाहिँ मैले भन्दैछु, यसलाई हार्ने भनिँदैन।
हजुर होइन, हजुरले जब हजुर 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 हजुर
यसलाई के भनिन्छ भन्दा सोचाइमा असर परेको भन्छु म।
हजुर
किनकि छेउमा बस्ने मान्छेले ए यो त दृष्टिविहीन पो हो त भनेर हिँड्यो भने उसलाई असर पर्ने हो कि मलाई दृष्टिविहीन भन्यो भने।
हजुर
मान्नुहोस् मलाई यसले दृष्टिविहीन भन्यो, अब मैले गर्नुपर्ने कामहरू के छ चाहिँ म गर्छु, आँट लिनुहोस् भन्छु म होइन।
हजुर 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 हजुर
जति पनि अहिले खुलेका संस्थाहरू छन्, जस्तो अहिले सृष्टि केसी हेरौँ उहाँलाई, उहाँले खोलेको एउटा संस्था छ ब्लाइन्ड रक्स, एकदमै मन पर्यो मलाई।
हजुर
सायद अब म पनि जोइन हुँ कि भनेर सोच्दैछु, उहाँसँग कुरा चाहिँ गरेको छैन, सायद उहाँलाई पनि ओ मेनुकाले कुरा गर्यो भन्ने हुन्छ इन्टरभ्यू हेर्नुभयो भने।
हजुर
मलाई यो संस्थामा पनि जोइन हुनु मन परेको छ कि उहाँहरूले सिकाउनुहुन्छ कि मैले सिकाउने होइन।
हजुर
त्यस कारणले गर्दा आँट लिनुहोस्, ब्लाइन्ड रक्समा जोइन हुनको लागि कन्ट्याक्ट गर्नुहोस् सृष्टि दिदीसँग, एकदम मेरो आदरणीय व्यक्ति, प्रिय व्यक्ति अनि मैले मानेको व्यक्ति, र उहाँहरूबाट सिक्नु मिल्छ।
हजुर हजुर
अनि म भन्छु आँट र साहस अनि हिम्मत बढाउनुहोस् र छेउमा बसेको मान्छेले र फ्यामिलीले पनि सपोर्ट गर्नुपर्छ भन्छु।
हजुर हजुर, भविष्यमा आफ्नो यस्तो केही एनजिओ आइएनजिओ खोल्ने विचार गर्नुभएको छ?
मेरो धेरै लक्ष्य छ। मेरो चाहिँ अब कस्तो खालको मैले गर्न सकेँ, ममा सबै कुराहरू भरिपूर्ण भयो र मैले यस्तो गर्दैछु है भनेको सुनेर मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूले आँट दिनुभयो, सपोर्ट गर्नुभयो भने मलाई कस्तो चाहिँ मन छ भने जुनमा जस्तो क्षमता छ म त्यसमै लगाइदिने विचारमा छु, ताकि आफूसँग सबै कुराहरू सम्पन्न होस् कि जस्तो आर्थिक रूपले पनि।
हजुर हजुर
पछि म मेनुका पौडेल फाउन्डेसन खोल्ने विचारमा छु। म मेरो पढाइ सकेर आएर 7 वर्षपछि र म्युजिकल स्कुल खोल्ने विचारमा छु।
हजुर
अनि जस्तो म्युजिकल मात्रै नभएर कोही कोही बच्चाले डान्समा गर्ला, ल तिमी गर भनेर चाहिँ एउटा हुन्छ नि डान्स टिचरसँग लगेर उसलाई जोइन गराउने मेरो विचार।
हजुर हजुर
अनि कतिले चाहिँ अब केही कुराहरू जस्तो गर्न खोज्नु भएको हुन्छ, जस्तो एङ्कर कतिले सिक्न चाहनुहुन्छ, हुन्छ सिक्नुहोस् भनिदिने हो।
हजुर
मलाई भाइ बहिनीहरू एकदमै मनपर्छ अनि दाजु दिदीहरूले गर्नुभएको काम पनि एकदम मनपर्छ र मलाई चाहिँ सामाजिक कामहरूतिरै आफ्नो सोसल वर्कर पनि एउटा भन्छ नि त्यो किसिमको हुन मन छ।
हुन मन छ हजुरलाई।
सायद प्लस साङ्गीतिक क्षेत्रबाट नेपालको चाहिँ हामी नेपाली हो भनेर चाहिँ मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मेनुका पौडेललाई सम्झिनुको साथसाथै हामी नेपाली हो भनेर गर्व गर्न पाउनुहोस् भन्ने मेरो एउटा मान्यता हो।
हजुर।
र जति पनि सोसल वर्करहरू हुनुहुन्छ उहाँहरूसँग सुझाव सल्लाह लिएर के गर्ने मन छ। आज ओएस नेपालको युट्युब च्यानलबाट यहाँहरू समक्ष चाहिँ जुड्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
र ओएस नेपालको सम्पूर्ण टिमलाई, मलाई ओएस नेपालले माया गरिरहन्छ यो मलाई थाहा छ। म जति पनि न्युजहरू गीतहरू आएका छन्, न्युजहरू बनाएर जति पनि हुन्छ पहिलेदेखि आज तेस्रोचोटि हो म चाहिँ युट्युब च्यानल या फेसबुक लाइभमा भनौँ जे गरौँ तेस्रोचोटि हो।
हजुर।
र सबैजनालाई र ओएस नेपाल हेर्ने दर्शकले पनि मेनुका पौडेललाई एकदम रुचाइदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। Love you.